रवि चाहिँ विकल्प हुन सक्दैन भनेको थिएँ मैले। रविको बदलामा अर्कै मान्छे हुन्छ भनेर त तपाईसँग पनि मैले कुरा गरेको जस्तो लाग्छ। उसमाथि जबसम्म मुद्दाबाट क्लियरेन्स पाउँदैन रवि प्राइम मिनिस्टर हुने अवस्था छैन। एक सूत्रमा बाँध्ने चाहिँ राज संस्था हुन सक्छ, म त्यो चाहिँ मान्छु, तर त्यसको लागि हामी आउँछौँ, कसरी गर्छौँ भनेर त्यो राज संस्थाको प्रतिनिधि राजा ज्ञानेन्द्रले भन्नुपर्छ क्या, दुर्गाले या धवल शमशेरले भनेर जनता पत्याउनेवाला छैन।
यति बेला वरिष्ठ राजनीतिक विश्लेषक श्याम बस्नेत सरसँग छौँ। हार्दिक स्वागत छ हजुर तपाईँलाई एकदमै।
धन्यवाद।
रवि लामिछानेको जुन किसिमको एउटा शानदार भ्रमण भयो, त्यो पछाडि लगत्तै सरकारका मन्त्री, परराष्ट्र मन्त्री पनि भारत पुगेका छन्। यसलाई कसरी लिने?
यो टाइमिङ चाहिँ बडा शङ्कास्पद छ क्या, किनभने त्यत्रो त्यहाँ डिटेलमा कुरा भएको छ, त्यहाँका मेन मेन मान्छेहरू परराष्ट्र मन्त्री अनि गृहमन्त्री, त्यसपछि गएर सुरक्षा सल्लाहकार अजित डोभालसँग कुरा भएको छ, परराष्ट्र सचिवसँग कुरा भएको छ, त्यसपछि एक घन्टा चाहिँ रवि लामिछाने र प्रधानमन्त्री सँगसँगै कुरा हुँदाखेरि पनि परराष्ट्र मन्त्रीहरूलाई राखेर र अजित डोभाललाई राखेर कुरा भएको छ नि त। एक घन्टा भनेको सानो टाइम होइन, हामी 30 मिनटमा दुनियाँ कभर गर्छौँ, एक घन्टामा सिरियस कुरा भएको छ। त्यसलाई नपर्खिकन चाहिँ जानुमा चाहिँ हामीलाई पनि शङ्का छ। के शङ्का छ भने रविसँग आइसकेपछि भारत सरकारको भनाइ के रहेछ, मोदीको सोचाइ के रहेछ, गृहमन्त्रीको के के कुरा हो। अहिले एउटा समस्या के छ भने इन्टर्नल सिक्युरिटीको कुरा छ क्या नेपालको पनि। अहिले 3 करोड बङ्गलादेशीहरूलाई विस्थापित गर्दैछ, डिपोर्ट गर्दैछ, जस्तो अमेरिकाबाट अस्ति पठाए नि, तिनीहरू इलिगली बसेका हुन्, तिनीहरूलाई डिपोर्ट गर्दैछ। त्यो डिपोर्ट गर्दाखेरि यहाँ अहिले 15 लाखको हाराहारीमा नेपालमा पसेका छन् भन्ने भारतको अन्दाज छ। त्यसमा भोलि गएर नेपाल सरकारले तिनीहरूलाई कन्ट्रोलमा राख्न सकेन भनेदेखि त उनीहरूले नै तराई खाइदिन्छ, उनीहरू त एग्रेसिभ हुन्छन्, उनीहरूबाट चाहिँ कट्टरपन्थीहरू जन्मिन्छन्, उनीहरूबाट आतङ्कवादी जन्मिन्छन्, अनि भारतको विरुद्ध ती शक्तिहरू लाग्छन् भन्ने भारतको चिन्ता।
होइन, त्यत्रो 15 लाख बङ्गलादेशीहरू नेपाल प्रवेश गरिसक्दा नेपालको सेक्युरिटीले, नेपालको चाहिँ सुरक्षा निकायले थाहा पाएन त सर?
अब हामी कहाँमा त त्यो दुलो परेको डोकोमा तपाईँ जति पानी हाले पनि तपाईँ थाहा पाउनुहुन्न, त्यो अर्थ त हाम्रो ओपन सिमाना छ, हाम्रा जति पनि आउँछन् तिनीहरू इन्डियन जस्तै देखिन्छन्, भारतीय जस्तै देखिन्छन्, उनीहरू हिन्दी बोलिहाल्छन्, रोक्ने हाम्रो चलन छैन। फेरि उनीहरूलाई के छ भनेदेखि अहिले पहाड पहाड पनि मान्छे कोही खेती गर्न जान्छन्, कोही घर बनाउने बहानामा जान्छन्। आखिर भारतमा बसेर पनि केही धन्दा नगरिकन त 30-30 वर्ष त बसेका छैनन् नि। सन् 71 को लडाइँदेखि यिनीहरू आउन थालेका हुन्। 71 को लडाइँ भने त 50 वर्ष बेसी भइसक्यो हेर्नु। त्यहाँ बसेकाले 3 पुस्ता जन्माइसके त्यहाँ, हो कि होइन? त्यो यो 71को लडाइँदेखिको कुरा हो। र तिनीहरू यहाँ पस्दाखेरि भारतलाई समस्या के पर्छ भने देशभित्र अर्काको देशभित्र आर्मी पठाउँ त्यो भएन, त्यसको पनि समस्याको समाधान छ। अर्को कुरा नेपालमा भोलि आतङ्कवादीहरूको कसैको पनि यहाँ आन्दोलन गरिदियो भनेदेखि अस्ति जेनजीको आन्दोलन सम्हाल्न नसक्ने आर्मीले यहाँ त कुनै त्यस्तो किसिमको गृह युद्ध छिर्ने किसिमको धार्मिक युद्धै हुन्छ नि, हिन्दू मुसलमानै हुन्छ, कतिपल्ट त भइसक्यो, तपाईँ हामीले देखेको छ। त्यस्ता कुरा गरिसकेपछि अनि बोर्डरको पनि त्यहाँ कुरा भएको छ। जो मान्छे सधैँ छ भनेदेखि त त्यो सरकारले रविसँग आफ्नै पार्टीको सभापति गएको हो नि त, हो कि होइन? त उसँग कुरा बुझेर जानुपर्ने। अब फेरि अर्को शङ्काको ठाउँ के छ भन्नुहुन्छ भने यहाँ न्युजमा आयो, गभर्मेन्टकै विज्ञप्ति के आयो भने शनिबार जाने र 2 दिन बसेर आउने, शनिबार जाने आइतबार फर्किने थियो। तर के भयो भनेदेखि शुक्रबारै गर्यो। त्यो टाइम के भयो भनेदेखि शनिबार गएको भए शुक्रबार रवि आउँथे, रविसँग भेट गर्नु नपरोस् भनेर नै यो बिच बाटोमा मान्छेले क्रसिङ हुन्छ नि, हो कि?
Transit crossing.
अब यो आकाशमै क्रसिङ भयो भन्नुहोस् न, उताबाट ऊ उड्ने यताबाट ऊ उड्ने, भनेको मतलब यो सरकारले रविको भ्रमणलाई चाहिँ अर्थहीन सम्झ्यो, मतलब यसलाई वास्ता गरेन, त्यो देखिन्छ। किन फेरि त्यो देखिन्छ भन्नुहुन्छ भने योभन्दा पहिले रविको जब भिजिट तय भयो, गभर्मेन्ट सरकारकै प्रवक्ता शिक्षा मन्त्रीले नै भनेका छन्, हो कि होइन? अब परराष्ट्र मन्त्री अफिसियल भिजिटमा जानु भनेको त क्याबिनेट डिसिजन नभइकन त्यो त जान पाउँदैन, हो कि होइन? त्यो सरकारले नै पठाएको हो, प्रधानमन्त्रीले नै पठाएको हो। यो हुँदाखेरि यो रवि र बालेनमा चाहिँ कसको हातमा चाहिँ शक्ति छ भन्ने कुरा भारतलाई देखाउनमा होड भएको छ। यो चाहिँ खतरनाक हो,
सर सुन्नु न, रवि लामिछाने फर्केर आइसकेपछि अब पहिलाको रवि लामिछाने भन्दा अझै धेरै शक्तिशाली रवि लामिछाने हुन् अब?
त्यो त पक्का हो नि। हामी नेपाली के गर्छौँ भन्नुहुन्छ भने हामी सब
तर सरकारको विषयमा त उनले प्रश्न भने नि त, चुनाव अगाडिको सम्झौता दायाँ बायाँ हुनेवाला छैन भने
त्यो सम्झौतामा के छ तपाईँलाई हेर्नु भएको छ?
बालेन प्रधानमन्त्री भने
बालेन प्रधानमन्त्री त भइराखेकै छन् नि। भाले उसले त्यो त डिप्लोमेटिक एन्सर हो नि, हो कि होइन? के कुरा भएको छ त्यो भनेको छैन, होइन? त्यहाँ मोदीसँग, अमित शाहसँग या जयशङ्करसँग चाहिँ भोलि तिमीहरूको सरकारले यो यो गर्न सकेन भने के अल्टरनेटिभ छ? बालेनले मानेन, किनभने बालेनले त टेरेको त छैन, ऊ जान पनि चाहँदैन भन्ने कुरा त बुझिसक्यो। एक वर्षसम्म भनेको त अहिलेको भू राजनीतिमा एक वर्ष त प्रलय हुन सक्छ, हो कि होइन? त त्यस्तो अवस्थामा चाहिँ उसले भन्नु स्वाभाविक हो। भोलि एकछिनलाई भन्नुहोस्, भोलि यो सरकारबाट जनता रिसायो भने के गर्ने, होइन? अहिले दिल्लीमा कक्रोच जनता पार्टीको आन्दोलन भइराखेको छ, प्रोटेस्ट भइराखेको छ, जस्तो यहाँ 23 गते भएको थियो, ओके, त्यस्तै त्यहाँ पनि भइराखेको छ। अहिले त्यसको विषयमा पछि भनौँला। तर के छ भनेदेखि बल्ल बल्ल नेपालले एउटा दह्रो 2/3 करिबको सरकार पाएको छ, जुन चिज एक प्रकारको चमत्कारै हो अहिलेको परिस्थितिमा, कसैले अन्दाज नगरेको। इभन बालेनले अन्दाज गरेको थिएन होला, इभन रविले त्यो चिज सोचेको थिएन होला, तर त आयो। यो मौका भारतले किन चुकाउन चाहँदैन, छोड्न चाहँदैन भन्नुहुन्छ भनेदेखि फेरि अर्को सरकार आउँदाखेरि त मिलिजुली सरकार, गठबन्धन सरकार आउने भयो, त्यो सरकारले दह्रो दिगो किसिमको नीति लागू गर्न नसक्ने भयो। त्यसकारण मान्छेहरूले के सोचेको छ भने भारतले रविलाई प्रयोग गरेर पार्टी फुटाउने होइन, उसले बालेनलाई चाहिँ चेन्ज गराउँछ। अगर बालेनले चाहिँ भारत विरोधी एक्टिभिटीमा लाग्यो भने या भारतीय विरोधी शक्तिहरूलाई समर्थन गरिदियो नेपालबाट भने उसलाई त हटाउन त कर लाग्यो नि त। त्यो चाहिँ पक्का हो।
होइन, बालेनले त्यसो गर्ला नि त, उनलाई त त्यो कुरो चासोको विषय त नहोला, आफ्नै चाहिँ उहाँले भने जस्ता आफ्नै कुराहरू मात्रैमा नै उनको ध्यान छ यति बेला, त्यो भएर भ्रमण पनि गरिराखेका छैनन्।
तपाईँ त्यसमा विश्वस्त हुनुहुन्छ?
अनि प्रधानमन्त्रीले भनिसकेपछि त पत्याउनु पर्यो नि हामीले।
हेर्नुहोस् न, यी नै सदनमा गएर बालेनले जुन चिज बोले त्यसले एउटा कन्ट्रोभर्सी सुरु भएको छ कि छैन? होइन, उनले नचाहेर पनि बोलेको हुनसक्छ, कसैले बोलाएको हुनसक्छ, बोल्न लगाएको हुनुपर्छ। किन भन्नुहुन्छ भने बालेनको पपुल्यारिटीले उनले प्राइम मिनिस्टर पद चाहिँ दिन चाहिँ स्वतन्त्र पार्टीले युज गरेको हो बालेनलाई, है। भोट त पुरानो सरकारको विरुद्धमा परेको हो, त्यो त तपाईँ पनि मान्नुहुन्छ नि। नभए के बेस थियो, के चाहिँ यिनीहरूसँग कार्यकर्ता थियो, के चाहिँ पार्टीको चाहिँ स्ट्रक्चर थियो त? केही पनि थिएन नि। तपाईँ हामीलाई पुरानो शक्तिलाई फ्याल्नु थियो, यङ जेनेरेसनलाई ल्याउनु थियो, हो कि होइन? यो यङ जेनेरेसनले कसलाई चाहिँ आफ्नो नेता मानेर उम्मेदवार मान्यो भने जसले टिकट पायो 182 जनालाई, अधिकांशलाई त दुई तिहाईलाई त हामीले समर्थन गऱ्यौँ। हाम्रो उद्देश्य यो 12 बुँदेलाई फ्याल्नु थियो, पुरानो सिस्टमलाई फ्याल्नु थियो, नयाँ सिस्टम ल्याउनु थियो, यी बुढा करप्टहरूलाई हटाएर तपाईँहरू यङ जेनेरेसनलाई ल्याउनु थियो। त्यो त हाम्रो मकसद पुरा भयो। अब तपाईँहरूले छानेको प्रतिनिधि अहिले प्रधानमन्त्री छन्, हो कि होइन? तपाईँहरूकै एज ग्रुपकै छन्, भनेको मतलब 45 वर्ष मुनिकोलाई हामी यङ जेनेरेसन भन्छौँ। त त्यसको अन्डरमै छ। यो 182मा मेरो विचारमा 10% पनि 50 नागेको छैन होला। त्यो त तपाईँ पनि मान्नुहुन्छ। 18-20 जनाभन्दा बेसी त छैनन्, सबै 45 मुनिकै छन्। हाम्रो मकसद के थियो भने पुस्तान्तरण गर्नु थियो। तपाईँहरू पढे लेखेका 21औं सदीका टेक्नोलोजी बुझेको, भू राजनीति बुझेको भनेर हामीले तपाईँहरूलाई नै दिएको। बाउले छोरालाई छोडेको जस्तो हामीले तपाईँहरूलाई छोडेको हो कि होइन? अब तपाईँहरूको काम के थियो भनेदेखि तपाईँहरूलाई 62 लाखले भोट दिएको थिएन, हो कि होइन? पुरानै पार्टी 62 लाखले दिएको थिएन, 52 लाखले दियो।
52 लाखले दियो,
1 करोड 14 लाखको हाराहारी भोट खसेको छ। त्यसमध्येमा तपाईँले 52 लाख पाउनुभयो तपाईँको पार्टीले, यङ जेनेरेसनले, होइन? त्यसमा हामीले पनि सहयोग गऱ्यौँ। जस्तो मैले हर्कको लागि भोट मागेँ त मैले पनि परिवर्तनकै लागि भोट मागेँ नि त। मैले गगनको लागि भोट मागिनँ, कङ्ग्रेसको लागि भोट मागिनँ, एमालेको लागि भोट मागिनँ। मैले त मलाई स्वतन्त्र पार्टी भन्दा मेरो आफ्नै ठाउँबाट धरानबाट उठेको पार्टीलाई मैले साथ दिएँ। मैले त कुनै बुढोलाई त दिएको त छैन, म पनि तपाईँहरूकै ग्रुपमै छु नि, हो कि होइन?
जस नयाँलाई नै समर्थन गर्नुभयो।
त 62 लाखलाई विश्वासमा लिनुपर्ने थियो। अहिले समस्या के छ भन्नुहुन्छ भने अब धान रोप्ने बेला भइसक्यो, मल छैन। अघि यो सरकारलाई म दोष दिन्न अघि, किनभने यो खाडी युद्धले अहिले भारतमै मलको कमी छ, हो कि होइन? त यो चिज चाहिँ यो सरकारले बुद्धि पुर्याउनु पर्थ्यो। हामी त कार्यक्रम चलाउँछौँ, हाम्रो राष्ट्रिय सवालबाट त हामी त कार्यक्रम चलाएको छ। जुन दिन खाडी युद्ध भयो मैले त्यही दिन भनेको थियो क्यामेराबाट, तपाईँहरू जस्ता भाइहरू जो जतिजना आउनुभएको थियो सबैको इन्टरभ्यूमा मेरो मेन फोकस के थियो भने अब हामी कहाँमा खाना पकाउने ग्यास, पेट्रोल, डिजल, हवाई इन्धन, बिटुमेन र मलको चाहिँ कमी हुन्छ। अहिले नै भारतसँग कुरा गर्नुपर्छ भनेको थिएँ मैले। भारतको खुट्टा समात्नुपर्छ भनेको होइन। भारतसँग हाम्रो गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट छ, हाम्रो सप्लायर नै भारत हो नि त। त जोसँग सप्लायर, जो तपाईँको सप्लायर हो ती कुरा गर्नुपर्छ, हामीले भनेकै थियो। अब कृषकहरूले मल पाएन भने को माथि रिस पोख्ने त? 70 दिन त यही सरकार हुन आँटिसक्यो, हो कि होइन भाइ? अघि त 70 दिनसम्म बुझेको थिएन भनेर त तपाईँहरूले त भन्न पाउनुहुन्न। तपाईँहरूसँग त ज्ञान छ, बुद्धि छ, तपाईँहरू लेटेस्ट टेक्नोलोजीमा हुनुहुन्छ, तपाईँ वेबसाइट युज गर्नुहुन्छ, कहाँ दुनियाँमा के भइराखेको छ, कहाँ सर्टेज छ, के छ तपाईँलाई थाहा छैन भन्न त म त पत्याउँदिनँ, होइन? कि तपाईँहरूले गर्न सकेको छैन। एउटा सेक्सन त्यो नाराज छ तपाईँहरूसँग, होइन? मैले सुरुदेखि भन्ने गरेको थिएँ, गभर्मेन्टको दुईवटा पाङ्ग्रा हुन्छ, एउटा गभर्नेन्स हो, एउटा डेलिभरी हो। गभर्नेन्स पार्टमा राम्रो गरेको छ, त्यसमा मेरो कुनै भन्नु छैन, त्यसमा कमी कमजोरी छन्, त्यो तपाईँहरूकै पार्टीभित्रबाट नै उठिराखेको छ। जस्तो जीवन प्रसाई भाइले त ओलीलाई किन, रमेश प्रसाई होइन, उनले त भनिराखेकै छन् नि त, ओलीमाथि मुद्दा किन नचलाएको भनेर सोधि नै राखेका छन् नि त, हो कि होइन?
रमेश प्रसाई, रमेश प्रसाई।
त हामी पनि चलाउनुपर्छ भन्ने पक्षकै हो नि त। त्यो गभर्नेन्सको चाहिँ भनेको मतलब नियम कानुन तपाईहरुले गर्नुपर्ने, कसलाई निकाल्नुपर्ने, कसलाई नियुक्ति दिनुपर्ने त्यो काम त गरिसक्नु। 8वटा तपाईले अध्यादेश ल्याएर चाहिने कानुन परिवर्तन गरिसक्नुभयो। त्यो अध्यादेशबाट तपाईले सरकारी नियुक्तिहरू, पोलिटिकल नियुक्तिहरू सरकारी पोस्टमा त्यो खारिज गरिसक्नुभयो। तपाईले रिस्ट्रक्चर गरिसक्नुभयो मन्त्रालय र प्रशासन। तपाईले चाहिँ आउट अफ the way गएर चाहिँ अब कुनै पनि पार्टीसँग सम्बन्धित नभएको सर्वोच्चको चाहिँ प्रधान न्यायाधीश बनाइदिइसक्नुभयो। अब गर्न बाँकी त के छ भने तपाईले किसानलाई मल दिन बाँकी छ। यो जुन तपाईको सुकुम्बासी छन् तिनीहरूको एउटा बन्दोबस्त कानुनी गरिदिन बाँकी छ। उठाएर मात्रै होइन, आजको पेपरमा छ 41 दिन भइसक्यो, 41 दिनमा उनीहरूलाई खान बस्न चाहिँ कमी भएको चाहिँ छैन, तर 41 दिनभित्र कोही पनि सरकारी कर्मचारी आएर यो यो हुँदैछ भनेर जानकारी दिएको छैन। जानकारी नदिएपछि त हाम्रो जिन्दगी यहीँ नै बित्ने भयो भन्ने मान्छेलाई चिन्ता त हुन्छ नि त, होइन?
एकदमै।
अब यो 2-4 हजार जुन यहाँ अहिले काठमाडौँमा उठाएको छ तिनीहरूको बन्दोबस्त भएन भने बाँकी लाखौँले पनि माया त मार्छ। एउटा त्यो छ।
हजुर।
75 लाख चाहिँ जुन बचतकर्ता छन् सहकारीको, तिनीहरूले पैसा तुरन्तै पाउने छाँटकाँट छैन, हो कि होइन?
हजुर।
त्यो छाँटकाँट नभएपछि तिनीहरू पनि निराश हुने भए। त्यत्रो आन्दोलन गरेर 76 जनाले बलिदान दिएर आएको परिवर्तन त फेरि हात्ती आयो हात्ती आयो फुस्सा हुने भयो। त्यसमाथि तपाईँको यो जुन निर्माण व्यवसायको चाहिँ 50 अरब रुपियाँ दिएको छैन, हेर्नुहोस् पुरानो। अब पुरानो नदिकन उनीहरूले नयाँ सुरु गर्दैनन्, हो कि होइन?
हजुर।
20 लाख नेपाली श्रमिकहरू चाहिँ निर्माण व्यवसायमा छन्। कृषकको पनि जुन श्रम हुन्छ नि, त्यहाँ मजदुर त लाग्छ नि त, रोप्ने बेलामा, गोड्ने बेलामा, काट्ने बेलामा, दाउनी गर्ने बेलामा त तपाईँको त जग्गा धनीले मात्रै त भ्याउँदैन, ती सबै निराश छन् हेर्नुहोस्। अघि त्यतिलै नपुगेर बोर्डरमा जुन चाहिँ अहिले 100 रुपियाँको चाहिँ कडाइ गरिदिएको छ, त्यसले पनि बोर्डर अशान्त छ। यसलाई भोलि शक्ति यिनीहरूको अहिले असन्तोष मात्रै छ, भोलि नपाएपछि आक्रोश हुन्छ। त्यही आक्रोशमा को लहर चढेर परिवर्तन आएको हो 24 भदौ 24 गते। त्यो परिस्थिति त यहाँ बन्दैछ, हो कि होइन? त्यसमाथि तपाईँ भारतसँग कुरा गर्नुहुन्न, चाइनासँग कुरा गर्नुहुन्न, विदेशीहरूसँग तपाईँ कुरा गर्नुहुन्न, जबकि हाम्रो 90% सामान चाहिँ बाहिरबाट आउँछ।
सर, जस्तो रविले चाहिँ अब कस्तो खालको भूमिका खेल्छन् त? उनी भारत गए, भारतमा एक किसिमको ऐतिहासिक सम्मान लिएर आए। उनले भनेका छन् म यो सत्ताको लागि होइन विकासको लागि भन्ने उनको बाहिर चाहिँ त्यो आइराखेको छ। अब रविको भूमिका कस्तो हुन्छ त? यही प्याट्रोनसिपवाला नै हुन्छ कि के देखिराख्नु भएको छ?
मैले के देख्दैछु भन्नुहुन्छ भनेदेखि भारत सरकारले, मोदीहरूले पनि धेरै आशा गरेको चाहिँ छ जस्तो लाग्दैन रविसँग। रविबाट एउटै के आशा चाहिँ उनीहरूले गरेको छ भने कि त यो सरकारलाई डेलिभरीमा उनीहरूले लगाउँछ, किनभने उसैको सरकार हो नि त, पार्टी सभापति त उनी हो नि त। भोलि गएर उनीहरूको जुन पदाधिकारीहरूको बैठकबाट चाहिँ यो यो गर्ने भनेर चाहिँ बालेनलाई दियो भनेदेखि त बालेनले त त्यसलाई त कन्सिडर गर्नुपर्छ, हो कि होइन? अब कन्सिडर गरेन, के गर्नुपर्छ भन्ने कुरा त ऊ 5 दिन बसेर त बुझेर आएको छ, हो कि होइन? त त्यो चिज अगर बालेनले गरेन भनेदेखि बालेनलाई हटाऊ भनेको हो उसले। उसको जुन स्ट्याटस छ, मलाई एकछिन स्ट्याटस होइन, अङ्ग्रेजीमा लेखेको छ उसले स्ट्याटस, त्यसको मैले भोलिपल्टै स्ट्यान्डर्डमा मैले त्यसको विश्लेषण गरिदिएको छु।
मोदीको स्ट्याटस
मेरो काम त त्यो हो नि त। उसले के भनेको छ भने delighted to receive the president of the ruling Swatantra Party of Nepal Mister Rabi Lamichhane भनेको छ। हिजो मात्रै भेनेजुलाको कायम मुकायम प्रेसिडेन्ट एकजना महिला छिन्, अस्ति त्यो जुनलाई किडन्याप गरिसकेपछि कायम मुकायम जुन प्रेसिडेन्ट छिन् उनलाई रिसिभ गर्दाखेरि उनको ट्विटमा के छ, प्लिज टु रिसिभ भनेको छ। प्लिज र डिलाइटेडमा फरक के हो भनेदेखि तपाईँ पर्खिनु भएको छ, तपाईँ एक्साइटेड हुनुहुन्छ भेट्न, तपाईँ खुसियालीमा तपाईँको एक्साइटमेन्ट पनि छ, आवश्यकता पनि जताएको छ। यो चाहिँ प्लिज र डिलाइटेडमा त्यो एउटा फरक छ। अर्को चिज उसले के भनेको छ, we are pleased to work with the new Nepalese government भनेको छ है। प्रेजेन्ट गभर्मेन्ट, प्रेजेन्ट न्यू भनेको भए यही सरकार हुन्थ्यो, यही बालेन नेतृत्वको सरकार हुन्थ्यो। The new सरकार गभर्मेन्ट भनेको मतलब के अर्थ लाग्छ भनेदेखि त्यो चाहिँ जुन बेला जुन सरकार हुन्छ, तर न्यू भनेपछि त राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रजातन्त्र पार्टी के राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अर्कोलाई त उसले न्यू मान्दैन।
स्वतन्त्र पार्टी
अहिले गठबन्धन भयो भने त पुरानै सिस्टममा गयो नि त। भनेको मतलब सरकार तिमीहरूले चेन्ज गर्यौ भने पनि चाहिँ स्वतन्त्र पार्टी नफुटाइकन गर भनेर त्यो एउटा सन्देश जान्छ। अ न्यू नेपाल गभर्मेन्ट भनेको भए यो सरकार फ्यालेर अर्को बनाऊ भनेको हुन्थ्यो। त्यो मैले अलिकता अङ्ग्रेजी बुझ्छु जस्तो लाग्छ मलाई र मैले त्यो व्याख्या गरिदिएको हो। अब के छ भनेदेखि उसलाई यहाँ दह्रो सरकार चाहिएको छ भारतलाई। उसको आफ्नो इन्ट्रेस्ट, पर्सनल इन्ट्रेस्ट के हो भने यहाँ के अरे शान्ति र स्थिरता भएन भने उसको एउटा कन्ट्रोभर्सी क्रिएट हुन्छ र उसका जो चाहिँ अरू देश जस्तो चाइनाले नै खेल्न सक्छ, अमेरिकाले खेल्न सक्छ, त्यो चाहिँ जबसम्म यहाँ स्थिरता हुँदैन तबसम्म मात्रै खेल्न पाउने। स्थिरता भइगयो भने त खेल्न त पाउँदैन, सरकार आफ्नो नीतिमा हिँड्छ। त्यो गर्न खोजेको भन्ने क्लियर भएको छ। तर के चाहिँ भयो यहाँ भन्नुहुन्छ भने सबैभन्दा खल्लो
खल्लो।
कुरा चाहिँ रवि आउनु र रविलाई नभेटिकन मिड एयरमै क्रस हुनु परराष्ट्र मन्त्रीको भनेपछि त उसलाई रविको त्यो मिटिङसँग मतलब रहन्छ बालेनलाई, त्यो त स्पष्ट देखियो। फेरि त्यो कसरी प्रमाणित भयो भने योभन्दा पहिले जब भिजिट तय भइसकेको थियो, अफिसियली तय भइसकेको थियो रविको, उनीहरूले पार्टी प्रेसिडेन्टको हैसियतले गएको छन् भनेर पनि भनेको छैन, उहाँ आफ्नो व्यक्तिगत हिसाबले जानुभएको छ भनेपछि त उसलाई त डिमोरलाइज गरेको हो नि त। अहिले नभेटिकन जानु, सल्लाह नगरिकन जानु भनेको मतलब पार्टीसँग हामीलाई मतलब छैन, हामीले सरकार चलाउने हो, रविको केही मतलब छैन अहिलेको पोलिटिक्समा भन्न खोजेको। यसले त अब तुरुन्तै यहाँ चाहिँ मनमुटाव सुरु हुन्छ। अब
रवि र बालेनको सम्बन्ध ठिकठाक छैन भन्ने पनि त होला नि यसो
होइन, त्यो प्रमाणित हुँदैछ भनेको हो कि होइन? अब रवि हिजो आएको, अहिलेसम्म बालेनसँग भेटेको तपाईँहरूसँग समाचार छ?
छैन।
भेट्न त पक्कै कोसिस गरे होला नि रविले, यी पनि अर्को चिज देखिन्छ। यो चाहिँ हामीहरूले सोचेको विपरीत भएको छ, यो परिवर्तनको उद्देश्य विपरीत भएको छ। यो नेपालको राजनीतिमा अस्थिरताको फेरि बिउ आउँदैछ। हेर्नुहोस्, अघि आज त्यहाँ कक्रोच पार्टीको विरोध हुँदैछ। हिजो किन जानु परेको? एक त रविलाई इम्पोर्टेन्स नदिन, दोस्रो कक्रोच पार्टीको जो लिडर छ ऊ बिहान 7 बजे अमेरिकाबाट फ्लाइटबाट ल्यान्ड गरेको छ र अनि त्यहाँ सञ्चालन भएको छ। भनेपछि अमेरिकाबाट नै सञ्चालित हो भन्ने कुरा त स्पष्ट छ। अमेरिकाबाट आउने, भारतमा नबस्ने भनेपछि त त्यहीँबाट तिनीहरूकै एनजिओ सेनजिओ जसरी यहाँ भदौ 24 गतेको आन्दोलनमा कसले गरेको भन्ने कुरा त अमेरिकनहरूले गरेको भन्ने कुरा त समर्थन छ भन्ने कुरा त हामी सुरुदेखि नै भनिरहेका छौँ। त्यसको खण्डन सरकारी पक्षबाट कहीँबाट पनि भएको छैन, हो कि होइन? त यो पार्टीभित्र तीनटा गुट छन् भनेर हामी भन्दै थियौँ, एउटा बालेन गुट, एउटा रवि गुट छन् भनेर, र अर्को तेस्रो चाहिँ एनजिओको गुट छ, त्यसको नेतृत्व चाहिँ उसले गरेको छ, सुशीलाले गरेको छ भनेर भन्ने मान्छे त हामी नै हो।
सुशीला त पार्टीमा त वैध रूपमा त छैनन् त नि।
त म भन्दैछु उनी एनजिओ ग्रुपको चाहिँ नेता भएर प्रधानमन्त्री भएको, नभए प्रधानमन्त्री हुनुपर्ने कारण के थियो त? त्यो म आउँदैछु। तर के हो भने त्यो एनजिओ ग्रुप चाहिँ बालेन ग्रुपमा मिसिएको छ। हिजो आउँदाखेरि जुन तेज चमक हुनुपर्ने हो, आत्मविश्वास हुनुपर्ने हो, त्यो चिज चाहिँ देखिएन हिजो रविको उसमा। उनलाई एउटा प्रश्न सोध्यो तपाईँहरूकै मिडियाको भाइहरूले कि बालेन कहिलेसम्मलाई प्रधानमन्त्री हुँदाखेरि तपाईँले अहिले भर्खर उठाउनुभयो कि हाम्रो जुन सम्झौता छ त्यो अनुसार नै हुन्छ भनेको छ। त्यो सम्झौता तपाईँको सार्वजनिक भएको त छैन, के लेखेको छ के लेखेको छैन, बा पालो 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 भनेको छ कि भोलि रविले चाहिँ फारकत पाए, सफाइ पाइसकेपछि छोड्ने भनेको छ कि होइन, 5 वर्ष छ कि, त्यो चिज त हामीलाई त थाहा छैन। तर 5 वर्षसम्म जनताले विरोध गर्यो भनेदेखि त रविले भन्दैमा 5 वर्ष त टिक्ने कुरा त भएन है। त ती पार्टीबाटै अर्को रिप्लेसमेन्ट होइन, विकल्प दिनु भनेर त त्यो त कुरा भएर आइसकेको छ। अब को कोसँग त्यहाँ कुरा भएको छ, त्यसले पनि के केमा कुरा भएको छ भन्ने कुरा पनि हामी अन्दाज गर्न सक्छौँ। परराष्ट्र मन्त्रीसँग कुरा भएको छ, अनि त्यहाँको नेसनल सिक्युरिटी एडभाइजरसँग कुरा भएको छ, गृहमन्त्रीसँग कुरा भएको छ। परराष्ट्र मन्त्रीले परराष्ट्र नीति अनुसार नेपालको परराष्ट्र नीति हाम्रो प्रतिकूल नजाऊ भनेर सम्झाएको हुनुपर्छ, हो कि होइन? अरू के सम्झाउँ त? अघि नेसनल सिक्युरिटी एडभाइजरले चाहिँ अन्तर्राष्ट्रिय सिक्युरिटी समस्या यो छ, चाइनाको यो भनाइ छ, अमेरिकाको यो भनाइ छ, हाम्रो यो भनाइ छ, नेपालको भलाइ केमा छ भनेर उसले एक्सप्लेन गरेको होला। अब गृहमन्त्री पनि इन्टर्नल सिक्युरिटीको कुरा हो, एक्सटर्नल सिक्युरिटी र इन्टर्नल सिक्युरिटी दुइटैले नेसनल सिक्युरिटी एडभाइजर अजित डोभालले सम्झाए। यहाँ अघि मैले भनेको बङ्गलादेशीहरू पस्ने, यहाँ हिन्दू मुसलमानको चाहिँ दङ्गा हुन सक्ने, यहाँ कट्टरपन्थीहरूले चाहिँ अड्डा जमाउन सक्ने, त्यसको फाइदा अमेरिकाले उठाउँछ भनेर चाहिँ परराष्ट्र मन्त्री तिनटैको जिस्ट त्यो हुन सक्छ। अर्को के हुन सक्छ? अब रह्यो विकासको कुरा, हो कि होइन? विकासको कुरा त गरिदिन्छु भन्दाखेरि केही आपत्ति छैन। तपाईँले जुन चिज म दिन्छु तपाईँलाई, एकछिनलाई मान्नुहोस् मैले तपाईँलाई अहिले 1 करोड रुपियाँ दिएँ है, तपाईँ गाउँमा हुनुहुन्छ, ल 1 करोड रुपियाँ खाना पिउना जग्गा बाहेक, घर जग्गा बाहेक के किन्नुहुन्छ, के किनाएर सिद्ध्याउनुहोस्, आज दिनभरिमा सिद्ध्याउनुहोस् 24 घन्टामा, होइन भनेदेखि तपाईँ 2 करोड रुपियाँ म दिन्न, वापस माग्छु साउ भनेर भनेपछि तपाईँ गाउँमा त खर्च गर्न सक्नुहुन्न नि। तपाईँलाई रेल दिन्छु भनिदिन्छ, रेल ल्याउनलाई नै तपाईँलाई चाहिँ पहिले त डिपिआरै बनाउनु पर्यो, पऱ्यो कि परेन? त्यसपछि नेपाल सरकारले जग्गा अधिकरण गर्नु पर्यो, अनि मात्रै न रेलको लाइन सुरु हुन्छ होला। त्यस्तो विकास खोजेको होइन क्या हामीले। हामीले त त्यो विकास खोजेको हो जसबाट भारतलाई तुरन्त चाहिएको छ, जस्तो उसलाई पानी चाहिएको छ, हामीले पानीको विषयमा कुरा गर्न सक्नुपर्थ्यो, उसलाई बिजुली चाहिएको छैन। हामीसँग 10,000 मेगावाटको भारतसँग एग्रिमेन्ट भएको छ, हामी आफै 10,000 प्रड्युस गर्न सक्दैनौँ, उत्पादन गर्दैनौँ। तपाईँ 80,000 हामीसँग छ भनेर मैले सुनेको त 50 वर्ष भयो होला। हेर्नुहोस् अर्जुन भाइ, तपाईँ जन्मिनुभन्दा पहिलेदेखि म त्यस बेलामा पञ्चायती नेताहरूलाई, प्रधानमन्त्रीहरूलाई, सूर्यबहादुरजी भयो, तुलसी गिरीहरू, यी सबै मेरा नातेदार हुन्। मैले सबैलाई त्यतिखेर यी भारतलाई पानी चाहिएको छ है, बिजुली चाहिएको छैन भनेको छु। अहिले तपाईँ एउटा न्युक्लियर रियाक्टर लगाउनु भयो भने म्याक्सिमम् भयो भने 1 वर्षमा बन्छ, 1 वर्षमा तपाईँको प्रोडक्सन हुन्छ। त्यसमा तपाईँलाई ट्रान्समिसन लाइन पनि चाहिँदैन। तपाईँ जुन एरियामा चाहिन्छ ती फ्याक्ट्री स्थापना गरेको जस्तो हो। 1.5 लाख मेगावाट त भारतको त वर्षको 1.5 लाख उत्पादन गर्ने लक्ष्य लिएर सुरु गरिराखेको छ काम। हाम्रो 80,000 त उसको लागि त केही पनि होइन। जसलाई वर्षको 1.5 लाख मेगावाट चाहिन्छ, हाम्रो 80,000 कहिले दिन्छ? हामीलाई त ड्याम नबानिकन त हुँदैन। एउटा प्रोजेक्ट सिद्ध्याउनलाई 10 वर्ष लाग्छ। 10 वर्षमा उसलाई 15 लाख मेगावाट चाहिन्छ अनि नेपाललाई पर्खिन्छ, उसलाई त पानी चाहिएको। यो कुरा मैले के अरे ओली जब नाकाबन्दी पछि गएका थिएँ मैले यो चिज भनेको थिएँ। के अरे मोदीजी पनि पहिलोपल्ट 62मा 72मा आउँदाखेरि चाहिँ हामी पानीको पैसा दिन तयार छौँ, जवानी र पहाडका पानी अरू जवानी कहिले पनि कन्सटेन्ट रहँदैन, त्यो खेर जान्छ भनेर भनेकै थियो, हो कि होइन? त यो चिज बुझेर त्यो एउटा कुरा उठाएको भए हुने थियो। यो जुन महेन्द्र राजमार्ग छ त्यसलाई 6 लेनको बनायो भने के हुन्छ भने पश्चिम भारतबाट पूर्व मिड के अरे नर्थ इस्ट भन्छ नि त, आसामहरू 7 स्टेट छ, सिक्किम छ, भुटान छ, नर्थ बङ्गाल छ, बिहारको केही पार्टलाई चाहिँ सबैभन्दा सजिलो र छिटो बाटो यो हुन्थ्यो।
हो, पूर्वोत्तर
उनलाई त त्यो कर लाग्थ्यो, त्यो भनेको भए तुरुन्तै काम हुन्थ्यो। हेर्नुहोस्, हाम्रो त अलरेडी बनेको छ, त्यसैलाई अप टु डेट या एक्सप्यान्ड गर्नु बाहेक त अर्को कुरा पनि छैन। हामीलाई त्यहाँ जग्गाको मुआवजा दिनलाई पनि सजिलो छ, हो कि होइन? अहिले हामीले त 6 लेन त बनाइराखेको छ नि,
एसियन हाइवे बनिरहेछ त।
बनाइराखेको छ, हाम्रो पैसा पुगेको छैन, हामीसँग टेक्नोलोजी छैन, त्यो समातिदिएको भए हुन्थ्यो। त्यहाँबाट चाहिँ हाम्रो पर्यटनहरूलाई त्यसमा कुरा गरेको भए हुन्थ्यो, हो कि? अनि तपाईँको स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले कुरा गरेको भए हुन्थ्यो। हामीले चाहिँ कृषिको क्षेत्रमा कुरा गरेको भए हुन्थ्यो। ती कुनै क्षेत्र छोएको छ? किन छोएको छैन भन्छु म भने उनले हिन्दुस्तान टाइममा जुन लेख लेखे रविले भेट सुरु गर्नुभन्दा पहिले, ती नै बुझियो कि जस्तो यो बजेट छ इलिट ग्रुपको लागि बजेट हो, मध्यम वर्गको लागि बजेट हो, उनको विकास पनि त्यही ग्रुपको लागि मात्रै हो। हामीलाई खाना छैन, रेलले के गर्नुहुन्छ तपाईँ? रेलले त खाना त ल्याउँदैन। हामीले फुड कर्पोरेसन अफ इन्डियासँग चाहिँ उनीहरूको रेटमा, उनीहरूले त खर्बौँ खर्बौँ लाखौँ लाख टन गहुँ र धान किन्छ नि, तोरी किन्छ, दाल किन्छ, हो कि होइन, चिनी किन्छ। त्यो उनीहरूले पिडिएस सिस्टममा दिन्छ, पब्लिक डिस्ट्रिब्युसन सिस्टममा दिन्छ। हामीलाई त्यो रेटमा देऊ भनेको होइन। उनीहरूले फुड कर्पोरेसन अफ इन्डियाले चाहिँ हामीलाई चाहिँ वर्षको यति टन हाम्रो आवश्यकता के हो त्यो चाहिँ ग्यारेन्टी गरिदिएको भए हुने थियो। हामीलाई मल कति चाहिन्छ त्यसको ग्यारेन्टी मागेको, त्यो लेखमा यो कुनै चिज उल्लेख छैन। भनेपछि यो मान्छे के रहेछ, कुन स्तरको रहेछ भन्ने कुरा त भारतीयहरूले त बुझिसके। तपाईँहरूले नै उसको त्यो लेख चाहिँ अहिले एआई सिस्टममा हालिदिनु भयो र एउटै क्वेसन सोध्नुभयो, आजको नेपालको आर्थिक स्थितिमा यो जरुरी छ कि के अर्को जरुरी छ भने त्यही तपाईँ एन्सर पाउनुहुन्छ। आफ्नो आफ्नो तपाईँले बोलेर लेखेपछि त तपाईँको दिमाग र माइन्डसेट के हो, तपाईँको सोचाइ के हो, देशप्रतिको तपाईँले के सोच्नु भएको छ त्यो त बाहिर आउँछ नि त। त्यस कारणले यहाँ धेरै एक्सपेक्ट गरेको छैन। के एक्सपेक्ट गरेको छ भारतले भने जुन अहिले अडियलपन लिएको छ बालेनले, त्यो बाहिर खुलेर आउनु पर्यो, मेलमिलाप हुनु पर्यो। तपाईँको कनेक्टिभिटी र कनेक्सन नभइकन, संवाद नभइकन कहीँ पनि चल्दैन। तपाईँ हेर्नुहोस् न, भारतमा दिनै पछि कोही न कोही विदेशी आइ नै राखेको हुन्छ, किनभने उनीहरूको व्यवहारै चल्दैन। अहिले त ग्लोबल भिलेज भइसकेको छ। अहिले हामीलाई भारतले तेल दिएन भने हामीले चाइना कुद्नुपर्ने हुन्छ कि रसिया कुद्नुपर्ने हुन्छ कि, अनि रसियाको तेल यहाँ आउनको लागि हामीले भारतको बाटो ल्याउनुपर्छ। त्यो चाहिँ भारत र रसियाको राम्रो छ, ल तपाईँ चाहिँ तपाईँको तेल हामी डलर तिर्छौँ, तपाईँ सम्झाइदिनुहोस् भनेर हामीले भन्न सक्छौँ। यो हो नि त डिप्लोमेसी भनेको चिज त। आफ्नो समस्या, देशको समस्या सुल्झाउनुलाई डिप्लोमेसी भन्छ, हो कि होइन?
एकदम सर, एउटा प्रसङ्ग चाहिँ यहाँ जोड्न मन लागेको, खास गरिकन अहिले पछिल्लो समयमा अब राजसपा एउटा शक्तिशाली चाहिँ दलका रूपमा आयो, सरकार चलाइराखेको छ। यतापट्टि राप्रपाको जुन किसिमको अभिगत भएको थियो यो चुनावमा, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छिन्न भिन्न भएको अवस्था छ। धवल शमशेरले अहिले फेरि दुर्गा प्रसाईसँग मिलेर चाहिँ अब फेरि राजा ल्याउने अभियान थाल्न लागेका छन्। के छ सर, यी दुर्गा प्रसाईहरूले राजा ल्याउलान्? राजेन्द्र लिङ्गदेन, कमल थापाहरूले त सकेनन्।
सुन्नुहोस्, यहाँ राजाको कुरा छैन, राज संस्थाको कुरा छ। राज संस्था र राजामा जमिन आसमानको फरक छ है। राज संस्था तबसम्म आउँदैन नेपालमा जबसम्म तपाईँले राज संस्थाको आवश्यकता प्रमाणित गर्न सक्नुहुन्न या जनतालाई विश्वास दिलाउन सक्नुहुन्न। के को लागि राज संस्था? अहिले के को लागि जेनजी आन्दोलन भयो त? तपाईँहरूको कुशासन, भ्रष्टाचार, तपाईँहरूलाई चाहिँ अन्याय भएको हुनाले जेनजी आन्दोलन भएको हो नि त। अहिले देश टुक्रा टुक्रा भएको छ, अहिले एक ढिक्का भएको छैन, विभिन्न पार्टीको हिसाबले बाँडिएको छ, विभिन्न जातको हिसाबले बाँडिएको छ, विभिन्न भूगोलको हिसाबले बाँडिएको छ, इभन विभिन्न भाषाको हिसाबले बाँडिएको छ, हो कि होइन? त्यसलाई एक सूत्रमा बाँध्ने चाहिँ राज संस्था हुन सक्छ, म त्यो चाहिँ मान्छु। तर त्यसको लागि हामी आउँछौँ, कसरी गर्छौँ भनेर त्यो राज संस्थाको प्रतिनिधि राजा ज्ञानेन्द्रले भन्नुपर्छ क्या, दुर्गाले या धवल शमशेरले भनेर जनता पत्याउनेवाला छैन। त्यो कन्भिन्सिङ कसलाई हुनुपर्छ? चाइनालाई पनि कन्भिन्सिङ हुनुपर्छ, भारतलाई पनि कन्भिन्सिङ हुनुपर्छ। राज संस्था लिएर आएर फेरि अर्को समस्या आफ्नो रिलेसन या नेपालबाट चाहिँ उनीहरूलाई सिक्युरिटी थ्रेट हुन्छ भन्ने चाहिँ उनीहरूलाई शङ्का भइराख्यो भने राज संस्था किन ल्याउँछ उनीहरूले? ल्याउँदैन नि। हो, यो नेपालमा चाहिँ राज संस्था भएन भने पार्टीहरूको बलले मात्रै यहाँ शान्ति र स्थिरता हुन्छ भन्ने उनीहरूलाई कन्भिन्स गर्न सक्नुभयो भने उनीहरूले नै यहाँ प्रेसर दिन्छ नि त है। अब त्यो दुर्गा भाइले र के अरे धवल शमशेरजीले गर्न सक्ने कि सक्दैन, राप्रपाले त गर्न सकेन भन्ने कुरा त स्पष्टै छ, किनभने त्यही दोष लगाएर छुटिएका छन् धवल शमशेर।
दल
होइन हामी नै गर्छौँ भनेर अहिले भनेर हुन्छ? कति वर्ष भयो? 21 वर्ष त भइसक्यो राज संस्था हटेको। 21 वर्षदेखि यिनीहरू कराका कराई छन्। जब यिनीहरू 22 वटा कि 23 वटा जब सिट भए कमल थापा या पछि गिर्जाबाबुले जब मिड टर्म पोल गर्नुभयो त्यस बेलामा पनि 20 वटा सिट ल्याएको थियो क्यारे सूर्यबहादुरजी र,
51 सालमा हो।
हो कि होइन, सूर्यबहादुरजी र लोकेनबहादुरजी। अब त्यहाँ यिनीहरू दुईवटा मिल्न नसकेर फेरि दुईवटा पुराना पञ्च पार्टीलाई चाहिँ पालो पालो, एउटालाई लोकेनबहादुरलाई एमाले चेप्ने, सूर्यबहादुरलाई कङ्ग्रेसले चेप्ने। त यिनीहरूले त राजनीति गर्न पनि आउँदो रहेछ, स्वार्थको लागि मात्रै गर्दैछ भन्ने कुरा त हाम्रो इतिहासै छ नि त। अब अहिले आएर स्वतन्त्र पार्टीलाई टुक्रा गरेर एउटाले कङ्ग्रेससँग मिल्ने, अर्कोले अर्कोसँग मिलेर चाहिँ उही पुरानै बहुदलको बेलामा गिर्जाबाबुको तमासा फेरि दोहोरिन त भारतले दिन चाहँदैन, चाइनाले पनि दिन चाहँदैन। त्यसकारण स्वतन्त्र पार्टीको एकतामा नै नेपालको राजनीति स्थिरता छ, त्यो चाहिँ तपाईँहरू ढुक्क पर्नुहोस्। अब यहाँ कुरा के छ भने रवि चाहिँ विकल्प हो कि बालेनको भन्ने जुन जिज्ञासा छ त्यो मेरो विचारमा त्यो स्पष्ट भएर आएको छ। मैले सुरुदेखि के भनेको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक ढिक्का राख्ने हो भने चाहिँ बहुमतमै राखी छोड्ने हो भनेर भने रवि चाहिँ विकल्प हुन सक्दैन भनेको थिएँ मैले। रविको बदलामा अर्कै मान्छे हुन्छ भनेर त तपाईँसँग पनि मैले कुरा गरेको जस्तो लाग्छ, हो कि होइन? म त डेली बोल्छु, डेली मेरा दर्शकहरूले हेर्नुहुन्छ। त अहिले के छ भनेदेखि उसमाथि जबसम्म मुद्दाबाट क्लियरेन्स पाउँदैन रवि प्राइम मिनिस्टर हुने अवस्था छैन, होइन? त्यो पनि टाइम कन्ज्युमिङ छ।
एकछिनलाई भन्नु, सर्वोच्चमा अहिले मुद्दा छ, सर्वोच्चले त्यो वापस नलिकन हुँदैन। उसले दुईटा मुद्दा वापस लिन सक्ने हो, एउटा सङ्गठित अपराधको र सम्पत्ति शुद्धिकरणको मात्रै लिन सक्ने हो, ठगी मुद्दा त लिन सक्दैन। ल त्यो वापस लियो एकछिनलाई मान्नुहोस्, तर मिलापत्र त गर्नु पर्यो। त्यसबाट चाहिँ तपाईँले चाहिँ स्पष्टीकरण पैसा तिरेको देखाउनु पर्यो, तर ठगेको त प्रमाणित हुन्छ नि, हो कि होइन? मोदीले कहिले पनि दागी मान्छेलाई यहाँ प्राइम मिनिस्टर अति आवश्यक नभइकन गर्दैन। किन भन्नुहुन्छ भने भारतमा उसलाई असर पर्छ। उसको अहिले 12 वर्षको जुन सफलता छ उसको विरोध गर्न सकेको छैन। त्यो के हो भनेदेखि अहिलेसम्म बीजेपीका मन्त्रीलाई भ्रष्टाचारको मुद्दा लगाउन सकेको छैन कङ्ग्रेसले। कहिले रफाइलको कुरा उठाउँछ, कहिले अडानीको कुरा उठाउँछ, कहिले रिलायन्सको कुरा उठाउँछ, कसैलाई पनि मुद्दा हाल्न सकेका छैन। कुरा मात्रै उठाएर त हुँदैन, तपाईँलाई जो दोषी छ अदालतले ठहर्याउनु पर्छ, हो कि होइन? पहिलो 2014को, 19कोमा उसले रफाइलको उठाएको थियो, 24मा अदानीको उठाएको थियो, 14मा त के थियो भने यो बहुमतै आउँदैन, उही हामीहरूले स्वतन्त्र पार्टीले हदसेहद गर्यो भने ठिन बहुमत ल्याउला, नभए लार्जेस्ट पार्टी हुन्छ भनेर त हामीले नै कुरा गरिरहेको थियौँ। उनीहरू पनि त्यही थियो, बहुमत आउँदैन फेरि हामी गठबन्धनमा जान्छौँ भन्ने कङ्ग्रेस ढुक्क थियो, त्यसैमा त्यसले मात खायो। अहिले जसरी पुराना पार्टी यहाँ मात खायो त्यही नै चिज भएको छ। तर आज हेर्नुहोस्, त्यहाँ यहाँ 23 गते जस्तो आन्दोलन भएको थियो, त्यस्तै आन्दोलन अहिले यहाँ जेनजी आन्दोलन बन्यो, त्यहाँ कक्रोच जनता पार्टीको आन्दोलन बनेको छ। त्यहाँ उनीहरूले मुद्दा के उठाएको छ भन्नुहुन्छ भने 23 गते मुद्दा यहाँ उठाएको थियो 26वटा प्लेटफर्मलाई बन्द गरेकोमा। त्यसले विद्यार्थीहरूलाई मात्रै असर पारेको थिएन, सबै व्यवसायलाई असर पारेको थियो, तपाईँहरूलाई पनि असर पारेको थियो, हो कि होइन? त्यो त सबैले मान्नुपर्छ। मलाई असर पारेको थियो होइन? त्यो चाहिँ देशव्यापी थियो। आज त्यहाँ के मुद्दा उठाएको छ? भ्रष्टाचारको मुद्दा उठाउन सकेका छैन, कसैले पत्याउँदै पत्याउँदैन। हेर्नुहोस् अघि अब महँगाईको मुद्दा उठाउँ, जति अहिले यो सरकारले गरिराखेको छ त्यति अर्को सरकारले गर्न सक्दैन, किनभने उसँग बहुमतै हुँदैन। कडा निर्णय गर्नलाई त तपाईँलाई बहुमत चाहिन्छ नि, त्यो भारतीयहरूले बुझेको छ। हेर्नु अहिले यो लास्ट क्वार्टर भनेको 3 महिना, यो लडाइँ भएको त 3 महिना नाग्यो होला, हो कि होइन? अहिले जिडिपी कति छ थाहा छ भारतको? 7.7 छ, जबकि 6.9 थियो। अनि यहाँ आर्थिक स्थिति कमजोर छ भन्न पनि मिलेन, त्यहाँ त पढे लेखेका मान्छे छन्, भ्रष्टाचार गर्न पनि मिलेन। के भनेको छ भने अस्ति निट भनेको त्यहाँको टेक्निकल इक्जाम दिनुपर्छ तपाईँलाई सिट पाउनलाई, होइन? एमबिबिएस पढ्न, मेडिकल पढ्न, इन्जिनियरिङ पढ्नलाई त्यहाँ निटको चाहिँ इक्जाम हुन्छ, त्यो देशभरिको हुन्छ। त्यसमा त्यहाँ चाहिँ पेपर लिक भएर फेरि रि-इक्जाम गर्ने भनेर अस्ति भर्खर सिद्ध्यायो क्यारे। अघि अहिले उसले गर्नुपर्ने करेक्सन गरिसक्यो। यो त्यहाँको शिक्षा मन्त्रीको राजीनामा मागेको छ। अब केही दिनभित्र यिनीहरूले कति दिन गर्छन्, अघि पार्टीहरू आउन सकेका छैन। त्यहाँ त्यो सोनाम वाङचुक भन्ने चाहिँ यस्तै जेनजीहरूको जस्तो आन्दोलन गरेको थियो लद्दाखमा, त्यसलाई त्यहाँबाट समातेर ल्याएको थियो। त्यस्ता त्यस्ता मात्रै छन्, प्रोमिनेन्ट नेता कोही पनि आएका छैन। विरोधी दलकाले सपोर्ट गरेको छ। आजको त्यहाँको भिड भनेको आजभन्दा मेरो विचारमा 5 वर्ष पहिले या जैन यो कोरोनाभन्दा पहिले त्यहाँ चाहिँ 1.5 लाख किसानले 1.5 वर्षसम्म त्यहाँ बाटो बन्द गरेर बस्दाखेरि पनि भारतले टेरेन, किनभने उसले हिंसा नै गर्दैन। 23 गतेको दिन यहाँ त्यो 26वटा त्यो के अरे एप खोलिदिएको भए, प्लेटफर्म, डिजिटल प्लेटफर्म खोलिदिएर ती भाइ बहिनीलाई वार्तामा बोलाइदिएको भए 24 गते हुने नै थिएन।